बझाङका भूकम्प पीडितहरूलाई तत्काल प्रति परिवार 50,000 राहत दिने प्रधानमन्त्री प्रचण्डको घोषणा। रिगलको कैद मिनाहा कानुन विपरीत भएको मानवाधिकार आयोगको निष्कर्ष। शिक्षा विधेयकले संविधानको मर्म र भावना बोके नबोकेको विषयमा सांसदहरूको आफ्नै तर्क। पीडित परिवारले चाहे मात्र माफी दिने कानुन बनाउनु पर्नेमा कङ्ग्रेस महामन्त्री शर्माको विचार। र एसियाड पुरुष क्रिकेटमा भारत र अफगानिस्तान भिड्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 20 गते शनिबार, आश्विन कृष्ण पक्षको अष्टमी पर नवमी तिथि, नवमी श्राद्ध, तदनुसार 2023 अक्टोबर महिनाको 7 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले बझाङका भूकम्प पीडितहरूलाई तत्काल अस्थायी आवास निर्माण गर्न प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने घोषणा गरेका छन्। मंगलबारको भूकम्पबाट भएको क्षतिको स्थलगत अवलोकन गर्न शुक्रबार बझाङ पुगेका प्रधानमन्त्री दाहालले सरकारका तर्फबाट पीडितहरूको राहत, पुनर्स्थापना तथा पुनर्निर्माणका लागि 14 बुँदे घोषणा गरेका छन्। सो क्रममा प्रधानमन्त्री दाहालले घर पूर्ण रूपमा क्षति भएका परिवारलाई अस्थायी आवासका लागि तत्काल प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने घोषणा गरे। प्रधानमन्त्री दाहालले भूकम्पबाट कहाँ के कति क्षति भएको छ भन्ने बारे छिट्टै यकिन गरिने र त्यस आधारमा सामान्य मर्मत सम्भार प्रबलीकरण गर्नुपर्ने वा पुनर्निर्माण गर्नुपर्ने अवस्थाको तथ्याङ्क सङ्कलन गरिने समेत बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले रिगल भनिने योगराज ढकालको कैद मिनाहा कानुन विपरीत भएको निष्कर्ष निकालेको छ। आयोगका अध्यक्ष तपबहादुर मगरले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेर रिगलको कैद मिनाहा मुलुकी फौजदारी कार्यविधि संहिता र मानवाधिकारको मूल्य मान्यता विपरीत भएको बताएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(4) को खण्ड घमा नियन्त्रणमा लिई ज्यान मारेको मुद्दा फिर्ता लिन नमिल्ने भनी स्पष्ट कानुनी व्यवस्था छ। यस विपरीत सरकारले संविधान दिवसको दिन नेपालगञ्जका चेतन मानन्धरको हत्यामा संलग्न रिगललाई माफी मिनाहा दिएको देखिएको आयोगले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्न पार्टीको उपत्यका विशेष प्रदेश कमिटिलाई निर्देशन दिएका छन्। विपक्षी र सञ्चार माध्यमहरूले प्रदेश अधिवेशनहरूमा लडे भिडे भन्ने खालको गलत सन्देश प्रवाह गरेको दावी गर्दै ओलीले उपत्यका विशेष प्रदेशले भने सर्वसम्मतिमै नेतृत्व चयन भयो भन्ने सन्देश प्रवाह गर्नुपर्ने बताए। पार्टीको उपत्यका विशेष प्रदेश कमिटिको प्रथम अधिवेशनलाई शुक्रबार उद्घाटन गर्दै उनले कुरा मिलेन भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् भनेर आफूले प्रदेश अधिवेशनहरूमा भनेको कुरालाई नसुनेको भन्दै सञ्चार माध्यमप्रति पनि गुनासो गरेका छन्। प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयकमाथि सैद्धान्तिक छलफल सकिएको छ। शुक्रबार भएको छलफलमा 85 जना सांसदहरूले भाग लिएका थिए। सांसदहरूले प्रस्तावित विधेयकले संविधानको मर्म र भावना बोके नबोकेको विषयमा धारणा व्यक्त गरेका छन्। संविधानमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनिएको छ। माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने भनेको छ। यो कार्यान्वयन नहुने गरी विधेयक आएको सांसदहरूको टिप्पणी छ। आधारभूत र माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको एकल अधिकार क्षेत्रभित्रको विषय भएको तर सरकारले केन्द्रीकृत सोचबाटै विधेयक ल्याएको भनेर पनि सांसदहरूले संशोधनको खाँचो औँल्याएका छन्। शिक्षकहरूसँग भएको सहमति कार्यान्वयनको सुनिश्चितता पनि खोजेका छन्। शैक्षिक बेरोजगारलाई ख्याल गर्नुपर्नेमा जोड दिएको छ। सभामुख देवराज घिमिरेका अनुसार सांसदहरूले उठाएको प्रश्नहरूको जवाफ अर्को बैठकमा दिनेछन्। प्रतिनिधि सभाको अर्को बैठक 2 दिनपछि अर्थात् असोज 21 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। जिल्ला अदालत काठमाडौँले 61 किलो सुन तस्करी गरेको आरोपमा पक्राउ परेका 25 जनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले शुक्रबार उक्त प्रकरणमा 25 जनालाई थुनामा पठाउने र रुक्मिना सुबीलाई 5 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको छ। सुन तस्करीमा संलग्न रहेको आरोपमा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 29 जनामाथि मुद्दा चलाउन सिफारिस गरेको थियो भने सरकारी वकिलको कार्यालयले निजहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। सर्वोच्च अदालतको परमादेशले मुख्यमन्त्री नियुक्त भएका एमाले नेता हिक्मत कुमार कार्कीले शनिबार प्रदेशसभामा विश्वासको मत लिने भएका छन्। कार्कीले विश्वासको मत लिने प्रस्तावको सूचना प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीलाई बुधबार दिएका हुन्। संविधानको धारा 168 को उपधारा 3 अनुसार भदौ 22 गते मुख्यमन्त्री नियुक्त भएका कार्कीले उक्त धाराको उपधारा 4 बमोजिम शनिबारसम्ममा विश्वासको मत लिनै पर्ने बाध्यात्मक अवस्था छ।
प्रदेशसभा नियमावली 2074 को नियम 128 मा विश्वासको मत लिने प्रस्तावमाथि छलफल हुने दिनभन्दा 2 दिन अगावै प्रदेशसभा सचिवलाई सूचना दिनुपर्ने व्यवस्था अनुसार कार्कीले सूचना दिएका हुन्। विश्वासको मतका लागि शनिबार दिउँसो 1 बजे बस्ने प्रदेशसभामा उनले प्रस्ताव पेश गर्नेछन्। मुलुकको राजनीतिमा कुनै आश्चर्यजनक परिवर्तन नआए अल्पमतमा रहेका मुख्यमन्त्री कार्कीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न नसक्ने प्रश्न छ। 2 साता अघि तिनकुनेमा भएको सामूहिक हत्या प्रकरणमा संलग्न आरोपी सिन्धुपाल्चोकका सञ्जय भण्डारीको सनसनीपूर्ण बयानपछि प्रहरीले उनको ब्रेन म्यापिङ गराएको छ। नेपालमा अपराध अनुसन्धानमा पहिलो पटक यो विधिको प्रयोग गरिएको हो। आरोपी बोल्न नसक्ने अवस्था भएकाले पोलियोग्राफ सम्भव नहुने निष्कर्षपछि ब्रेन म्यापिङ गराइएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। दशैंका लागि सार्वजनिक सवारी साधनमा अग्रिम बुकिङ 22 असोजबाट खोल्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, यातायात व्यवस्था विभाग र यातायात व्यवसायबीच शुक्रबार भएको छलफलले 22 असोजबाट चाडपर्व लक्षित अग्रिम टिकट बुकिङ खोल्ने निर्णय गरेको मन्त्रालयका निमित्त सचिव अर्जुन जङ थापाले जनाए। त्यसअगाडि व्यवस्थापनका सबै काम सकेर 22 असोजबाट अग्रिम बुकिङ खोल्ने निर्णय भएको उनले सुनाए। हरेक वर्ष दशैं, तिहार र छठ पर्वका अवसरमा काठमाडौँबाट लाखौं यात्रु बाहिरिने गरेका छन्। 4 दिनदेखि सडक आन्दोलन थालेका स्थानीय तहका कर्मचारीहरूले शुक्रबार काम रोकेका छन्। संघीय निजामती विधेयकमा आफ्ना मुद्दाहरू समेट्न माग गर्दै आन्दोलनमा उत्रिएका उनीहरूले पेन डाउन गरेका हुन्। यसले देशभरका स्थानीय तहको काम पनि प्रभावित बनेको छ। तर मन्त्री परिषदको बैठकले निर्णय गरेको एक महिनासम्म पनि संघीय निजामती विधेयक भने संसदमा पुगेको छैन। 21 भदौमा बसेको मन्त्री परिषदको बैठकले निजामती र विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको थियो। 27 भदौमा दर्ता भएको शिक्षा विधेयकमा शुक्रबार सैद्धान्तिक छलफल भयो। 21 असोजको बैठकमा मन्त्रीले जवाफ दिएपछि दफावार छलफलमा समेत समितिमा पुग्नेछ। संघीय निजामती विधेयक भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै थन्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निजामती सेवा विधेयक तथा सार्वजनिक प्रशासनबारे अध्ययन गर्न पूर्व प्रशासकहरूको कार्यदल बनाएको छ। शुक्रबार बसेको कार्य सम्पादन समितिको बैठकले 5 सदस्यीय कार्यदल बनाएको महामन्त्री मुकुल ढकालले जनाए। उनका अनुसार कार्यदलमा पूर्व सचिव शारदा प्रसाद त्रिताल र पूर्णचन्द्र भट्टराई, पूर्व सहसचिव भगवत खनाल, पूर्व प्रशासक कृष्णप्रसाद अधिकारी र लीलाराज ढकाल रहेका छन्। यस्तै ऊर्जा क्षेत्रबारे अध्ययन गरी ऊर्जा नीति योजना र मार्गचित्र तयार पारी पेश गर्न श्रीराम नेउपानेको नेतृत्वमा अर्को कार्यदल बनाइएको छ। कार्यदलमा पूर्व सचिव देवेन्द्र कार्की र ऊर्जाविद सरोज अधिकारी रहेको रासोपाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले राजधानीको सवारी व्यवस्थापन गर्न ट्राफिक लाइट, सीसी क्यामेरा जडान, रोड मार्किङ र जेब्रा क्रसिङ लगायतमा सहयोग गर्ने भएको छ। ट्राफिक प्रहरीसँग समन्वय गरेर महानगरले सवारी व्यवस्थापनका लागि आवश्यक पूर्वाधार निर्माणमा सहयोग गर्ने वचन दिएको हो। महानगरको सहयोगमा 3 महिनाभित्र ट्राफिक लाइट सहितका पूर्वाधार व्यवस्थापन गरिनेछ। सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 को समापन कार्यक्रममा काठमाडौँ महानगरकी उपप्रमुख सुनिता ढङ्गोलले महानगरभित्र ट्राफिक व्यवस्थापन गर्न सीसीटीभी जडान, सडक रेखाङ्कन, जेब्रा क्रसिङ विषयमा महानगरपालिकाका तर्फबाट प्रहरीलाई सहयोग गर्ने बताइन्। काठमाडौँ महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिलाई सहयोग गर्ने भएको छ। महानगरका स्थायी र अस्थायी रूपमा बसोबास गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सामग्री सहयोग गर्ने भएको हो। महानगरको सामाजिक विकास विभागले अपाङ्गता भएका व्यक्तिहरूलाई दैनिक आवश्यक पर्ने कृत्रिम खुट्टा, प्रोस्थेसिस क्यालिपर, अर्थोपेडिक जुत्ता, बैशाखी, elbow walking stick, wheelchair, mobility aid लगायत सहयोग गर्ने जनाएको छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले विभिन्न पदका लागि लिन लागेको परीक्षा स्थगित गरेको छ। व्यवस्थापन, समाजशास्त्र, हिन्दी र मैथिली विषयका प्राध्यापक र सहप्राध्यापकका लागि आन्तरिक तथा खुल्ला तर्फबाट पदपूर्ति गर्न लागेको थियो। 14 देखि 19 असोजसम्म दुवैतर्फको अन्तर्वार्ता लिने कार्यतालिका सेवा आयोगले प्रकाशित गरेको थियो। आयोगले बिहिबार 18 असोजसम्मका लागि अन्तर्वार्ता सकिएको जनाएको छ। नेपाल विद्यार्थी सङ्घ र समाजवादी विद्यार्थी युनियनले पदपूर्तिको विरोध गरेपछि आयोगले परीक्षा स्थगित गरेको हो। ती सङ्गठनले बुधबार साँझदेखि सेवा आयोग, विज्ञान डिनको कार्यालय, त्रिवि पुनरावेदन आयोगको कार्यालयमा तालाबन्दी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग विवेकशील साझा पार्टीका पदाधिकारीले भेटेर संघीय लोकतान्त्रिक गणतन्त्र सम्वर्धन अभियानबारे जानकारी गराएको छ। पार्टी अध्यक्ष समीक्षा बाँसकोटा, उपाध्यक्ष प्रकाश चन्द्र परियार, विमला अधिकारी घिमिरे, केन्द्रीय सदस्य डाक्टर सुशील शाह सम्मिलित प्रतिनिधि मण्डलले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्व र सम्वर्धनका लागि यसका आधार स्तम्भहरू राष्ट्रपति, अदालत तथा संवैधानिक निकायहरूको गरिमा बचाइराख्न राष्ट्रपतिलाई विशेष ध्यान आकर्षण गराएको हो।
नेपालीहरूको चाडबाड र पर्यटकीय सिजन सुरु हुनै लाग्दा धमाधम बिजनेस गर्नुपर्ने बेलामा नेपाल एयरलाइन्सका दुईवटा जहाज ग्राउन्डेड भएका छन्। साउदी अरबका लागि उडेको 9NNX जहाज प्राविधिक समस्याका कारण बुधबार पाकिस्तानको आकाश माथिबाट फर्काइएको र ग्राउन्डेड भएको हो। यो A320 जहाज हो। निगमको अर्को वाइडबडी जहाज 9NAALZ 27 सेप्टेम्बरबाट ग्राउन्डेड छ। यो जहाजमा समेत प्राविधिक समस्या आएपछि उडान रोकिएको हो। नेपाली कङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले पीडित परिवारले चाहेमा मात्रै कैद मिन्हा गर्न सकिने कानुन बनाउनु पर्ने बताएका छन्। शुक्रबार संघीय भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री शर्माले पीडित परिवार दोषीलाई माफी दिन तयार भएमा राष्ट्रपति समक्ष पुगेर माफी दिन सकिने बताएका हुन्। तर पीडित परिवार पनि धम्की र लोभका कारण माफी दिन तयार देखिन सक्ने खतरा रहेको औँल्याउँदै उनले नेपाली समाजमा यसो गर्न पनि सजिलो नहुने उल्लेख गरे। नेपाली कङ्ग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नैको धेरै आलोचना गरौँ कङ्ग्रेसभित्रको समस्या रहेको बताएका छन्। उनले पार्टी एउटा विस्तारित परिवारका रूपमा रहेको भन्दै ठूलो परिवारमा समस्या उत्पन्न हुने र त्यस्तो विवादको समाधान गरेरै बिस्तारै अघि बढ्नुपर्ने बताए। शुक्रबार नेपाली कङ्ग्रेस चितवन क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनमा अर्थमन्त्री महतले कङ्ग्रेस अहिले सङ्घर्षको राजनीतिमा नरहेको भन्दै सत्तामा सबैले जिम्मेवारी नपाउने र जिम्मेवारी नपाएपछि असन्तुष्ट हुने कुरा स्वाभाविक भएको पनि बताए। युरोपियन देश रोमानियासँग नेपालले श्रम सम्झौता गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरस भण्डारी र रोमानियाका श्रम मन्त्री सिमोना बुकुरा अफ्रेस्को बीच शुक्रबार द्विपक्षीय श्रम सम्झौता पत्रमा हस्ताक्षर भएको हो। नेपाल र रोमानिया बीचको कूटनैतिक सम्बन्ध कायम भएको 55 वर्षपछि दुई देशबीच श्रम सम्झौता भएको मन्त्रालयले जनाएको छ। सुनसरीको धरान उपमहानगरपालिकाले हवाई मैदान निर्माण गर्ने भनेर किनेको जग्गाको बारेमा जानकारी गराउन यति इन्कर्पोरेटलाई पत्र लेखेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले यति इन्कर्पोरेट प्रणाली लाजिमपाटलाई पत्र लेख्दै धरान उपमहानगरपालिका वडा नम्बर 17 साबिक खोपा 2 खका विभिन्न कित्ताका जग्गाहरू हवाई मैदान निर्माणका लागि खरिद गरे पनि अहिलेसम्म उक्त प्रयोजनमा नआएको भन्दै जग्गाको अवस्थाबारे जानकारी गराउन भनेका हुन्। यस वर्षको नोबेल शान्ति पुरस्कार इरानकी मानवाधिकार कर्मी नर्गिस मोहम्मदीलाई दिइएको छ। 51 वर्षीय नर्गिस अहिले इरानको जेलमा छिन्। इरानमा महिलाहरूमाथि हुने दमन विरुद्ध सङ्घर्ष गरेको र सबैको मानवाधिकारको रक्षाका लागि पहल गरेकोमा उनलाई यो पुरस्कार दिने निर्णय गरिएको नोबेल पुरस्कार समितिले जनाएको छ। नोबेल पुरस्कार समितिले उनलाई फ्रिडम फाइटरको संज्ञा दिएको छ र छिट्टै जेलमुक्त गर्ने विश्वास समेत व्यक्त गरेको छ। पुरस्कार आगामी 10 डिसेम्बरमा वितरण हुनेछ। एसियन गेम्सको पुरुष क्रिकेटमा पाकिस्तानलाई 4 विकेटले पराजित गर्दै अफगानिस्तान फाइनलमा पुगेको छ। अब उसले स्वर्ण पदकका लागि भारतसँग खेल्नेछ। चीनको हान्जाउमा पहिलो ब्याटिङ गरेको पाकिस्तानले 18 ओभरमा सबै विकेट गुमाएर 115 रन बनाएको थियो। उसका लागि उमर युसुफले सर्वाधिक 24 रन बनाए। पाकिस्तानलाई सस्तैमा समेट्ने क्रममा फरिद अहमदले 3 तथा केस अहमद र जाहिर खानले 2-2 विकेट लिए। 116 रनको लक्ष्य अफगानिस्तानले नुर अलीको 39 रनको मद्दतमा 17.5 ओभरमा 6 विकेट गुमाएर भेटायो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।